भन्दा त बोली नै चाहिँ हुन्छ, काफी छ जस्तो लाग्यो मलाई। यसले राम्रो इको दिएन होइन, इको छ यो। Hello hello.
जस्तै सदस्य सदस्यको रूपमा हामी यो तल फ्लोरमा आउने छौँ र त्यसपछिको निर्वाचनमा चाहिँ अब आपसी सहमतिमा छलफलमा फेरि नयाँ कार्य समिति गठन गर्न एउटा निर्वाचनमा समितिलाई हामी यो सहयोग हुनेछ भन्दै म यो यहाँबाट तपाईँहरूको सामु बिदा हुँदै यो कार्यक्रम समापन गरी विसर्जन गरिदिनुको लागि अध्यक्ष श्री कृष्ण प्रसाद गौतम।
के हो तिनीहरू भनेको? त्यसले गर्दाखेरि हाम्रा वर्तमान पनि हुन्, भविष्य पनि हुन्, हाम्रा आशाका किरण पनि हुन्। तिनीहरूलाई हामीले थोरै भए पनि सम्मान गऱ्यौँ। इभन नगद रूपमा केही दिन सकेनौँ तथापि सम्मान पत्र ठुलो होस् भनेर हामीले भनेका छौँ। र सबभन्दा त पढाइ नै ठुलो छ जिन्दगीमा भनेको छ। विद्या ददाति विनयम, विनयात् द्याति पात्रताम, पात्रत्वात् धनम आप्नोति, धनात् धर्मम तत सुखम भनेको छ। हेर्नुहोस् है, विद्याबाट गएर बल्ल सुख जोडिन्छ। विद्या भएको मान्छेमा विनय हुन्छ, नम्र हुन्छ। उपकारी गुणी व्यक्ति निउरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हेर्नुहोस् त, सुन्तलाको बोट लाउँछ नि घरतिर, लिङ लिङ त जान्छ माथि, जबसम्म फलको व्यवस्था हुँदैन। फल लाग्छ, तल तैरिन्छ, मान्छेले खाऊ, आफूले एकजना खाँदैन, तर अरूको लागि सेवामा हेर्नुहोस् कसरी हाजिर छ। तल तल आउँछ, मान्छे टिप्न सक्दैन कि माथिबाट तल तलै आइदिन्छ। बादल हेर्नुहोस् त, जबसम्म पानीको चाहिँ कणहरू हुँदैन, माथि माथि हावाले जता ल त्यति दोगुलो माथि मडारिन्छ। जब पानीका कणहरू त्यसमा आउँछन्, केही एउटा विशेषता भरिन्छ, त्यसपछि तल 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 आएर पानी पारिदिन्छ। यस्ता धेरै उदाहरण छन्। त्यसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीलाई पनि धेरै उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। म आफै पनि एउटा शिक्षण पेसामा छु। मैले अर्थशास्त्रको विद्यार्थी भने मैले अर्थशास्त्रका कामहरू गर्छु। मैले एसओएस स्कुलमा स्थायी सिनियरको रूपमा काम गर्छु। अरू लाइसेन्स प्याराडाइज छ, त्यहाँ पनि एकाडेमिक डाइरेक्टरको रूपमा काम गर्छु। विभिन्न यस्तै पब्लिकेसन्सहरू, किताब लेख्ने, अर्थशास्त्रको किताब लेख्ने, लेखाउने कामहरू पनि गर्छु। कतिपय धेरै राष्ट्रिय स्तरका उच्च र अति गोप्य कामहरू पनि हामी चाहिँ गर्छौँ। कतिपय कुराहरू त्यो एउटा मेरो अहोभाग्य चाहिँ ठान्छु। एउटा सेवाको सामान्य परिवारबाट यहाँ आइपुग्दाखेरि मैले आफ्ना पितृहरूको आशीर्वाद, भगवान्को आशीर्वाद, यहाँ सबैको आशीर्वादहरू बोकेको जस्तो मलाई लाग्छ। र एउटा भगवान्को अवतारकै रूपमा भन्छ, म सबैलाई भनेको छु, हामी सबै भगवान्का सन्तान हौँ, भगवान्को अवतार हो, यसमा कन्जुसाइ केही पनि नगर्नु होला, कमजोर चाहिँ नठान्नु होला कसैले। अहिले तपाईँलाई जे जस्तो अवस्था छ यो प्रारब्धको चाहिँ खेल हो। सम्झिनुहोस् कि मैले राम्रो गरेको थिएँ भने मेरो अघिल्लो जन्म भनेको कुनै बाबुबाराजुको पालामा हुनसक्छ, त्यति बेला राम्रै गरेको थिएँ। यदि तपाईँले अहिले राम्रो गर्नुभयो भने तपाईँको अर्को जन्म हुँदाखेरि असाध्यै राम्रो सज्जन परिवारमा जन्म हुन्छ अरे, तपाईँको सुविधायुक्त ठाउँमा तपाईँ जन्मिन पाउनुहुन्छ। एउटा पढालेखादेखि लिएर सबै कुरामा तपाईँलाई सबै सुख सुविधा भएपछि धर्मको कुरा अघि जोडेको थियो नि, त्यो गर्न मन लाग्छ। त्यो भएपछि तपाईँले मानव जुनीमा, यही मानव चोलामा पवित्रता हासिल गर्नुहुन्छ र मोक्ष प्राप्ति हुन्छ। त्यसपछि तपाईँको यो जन्मने मर्ने खेलबाट मुक्त मोक्ष भएर तपाईँ ईश्वरीय स्वरूप भनेको छ र वैकुण्ठ वास हुनुहुन्छ, जहाँ कुण्ठा छैन, केही चिन्ता छैन, पिरै छैन, त्यो ठाउँको नाम हो वैकुण्ठ। भजन पनि गाइरहन्छौँ हामीले वैकुण्ठको हो, त्यहाँ पुग्ने प्रण गर्नुहोस्। वैकुण्ठमा यहाँहरूको वास हुन्छ पक्कै, ईश्वरीय रूप धारण हुन्छ, जन्म मर्ने हुँदैन। त्यसैले हामीले महामृत्युञ्जय त्यो मर्ने बेलामा महामृत्युञ्जय पाठ, गीता पाठ, राम्रा कुरा किन सुनाइन्छ त्यो मान्छेलाई? अगाडि सुनाउनु पर्ने फुर्सदै छैन। जब सुनेर केही ज्ञान लिँदैन त्यो बेला गएर सुनाइन्छ कि यस्तो छ नि हतार राम्रो फेरि सधैँ हतार छ, सधैँ काम भनेको छ। के भनेको छ भन्दाखेरि यो मृत्युमा अमृतम गमायो भनेर जुन भनिन्छ नि महामृत्यु मन्त्रहरू चाहिँ त्रयम ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनात् मृत्योर्मोक्षमामृतः भनेर यसरी महामृत्युञ्जय मन्त्र छ। 1000 पटक पण्डितजीले पढ्नुहुन्छ, तपाईँले रेडियोमा पढेर सुने पनि हुन्छ, त्यसै मोक्ष प्राप्त हुन्छ। ती कुरा मनन गर्नुहोस्। मैले किन यी कुरा उठाएको भन्दाखेरि धेरै आदर्शवादी हुन खोजेको होइन, भौतिकवादी हामी हुनुपर्छ। किन भन्दाखेरि यो भौतिक शरीरलाई जोगाएर मात्रै अध्यात्म पुग्छ। फेरि धर्म गर्ने भनेको छ, तपाईँ माग्दै हिँड्यो धर्म हुन सक्दैन। पहिला तपाईँको शरीर ठिक हुनुपर्छ। सबै यो शरीर माध्यम खलु शास्त्र धर्म भनेर भनेको छ, यसलाई साधन मानेर मात्रै अरू गर्न सकिन्छ। त्यसले गर्दाखेरि भौतिक कुरालाई पनि जोड दिनुहोस्, आर्थिक उन्नति हुनैपर्छ है। तपाईँ अलिकति सामान्य भवन मान्छेले हेप्छ, फेरि चाहिन्छ दान गर्नु पनि त केही त चाहियो नि त, शरीर मात्र दान त दिन सकिँदैन, आँखै निकालेर अहिले दिन त सकिँदैन नि त, अरू कुराहरू दान हुनुपर्छ। त्यसैले भौतिक उन्नति गर्नुहोस् र आध्यात्मिक विकास गर्नुहोस्। मलाई बडा प्रसन्न राख्नुहोस्, दिनमा एक दुईचोटि हाँस्नु मजाले, आनन्द वाह भनेर चाहिँ हाँस्नुहोस्। हाँस्दा धेरै राम्रो छ, तपाईँको जुन एउटा हर्मोन निस्किन्छ हाँस्दाखेरि त्यसले शरीरलाई फाइदा हुन्छ, रुँदाखेरिको तपाईँको खराब पनि हुनसक्छ। सकेसम्म सबैलाई हाँस्न एउटा अवस्था मिलोस्, भगवान्ले कल्याण गरून्, सबैको राम्रो होस्। दसैँ आइरहेको छ, दसैँको शुभाशिषले धेरै कुरा दिएको छ, तपाईँलाई आउँछ होला। आयु द्रोणसुते श्रेयम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम लहुसे गतिश्च पवने मानञ्च दुर्योधने शौर्य शान्तनवे बलञ्च हलधरे सत्यन्त कुन्ती सुते विद्यान विदुरे भवतु भवताम कीर्तिश्च नारायणे। यस्तो राम्रो आशीर्वाद छ। आयु तपाईँको द्रोणाचार्यको स्वैच्छिक होस् न त, द्रोणसुतेको के छ मानको दुर्योधनको जस्तो मान होस्, शान मान होस् न। हुन त दुर्योधनको अलिकति अपोजमा थिए तर शानले बाँचिरहेको थियो, शानले बाँच्नुहोस् न समाजमा, बडा श्री ठाकुर आनन्दले छाती फुलाएर बाँच्ने चाहिँ बन्नुहोस्, कहीँ पनि नचुक्नुहोस्, आर्थिक हिनामिना कहीँ पनि नगर्नुहोस्। सहकारी पनि छ, मैले छोडे पनि तपाईँले एक पैसा पनि हिनामिना गर्न पाउनु नै छैन, किन भन्दाखेरि मैले वाजडाको रूपमा काम गर्नेछु, यत्र साथीहरूको विश्वास छ, फेरि सजिलो पनि छ, चित्त बुझेन भने त्यहाँ टाँसिरहनु पर्दैन, सेयर फिर्ता लिनु यिनीहरू सक्नुहुन्छ, त्यो चाहिँ बाटो खुल्ला छ, त्यो त मलाई पनि थाहा छ। भन्दै अब धेरै समय लिँदैन। महिला दिदीबहिनीको लागि पनि आशीर्वाद छ, आशीर्वाद। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधा नमस्तुते। यी आशीर्वाद सबैलाई लागुन्, दुर्गा भवानीले सबैको कल्याण गरून्, लक्ष्मी माताले सबैलाई वास गरून्, सबैमा सबैको परिवारमा यो विजयादशमी दीपावली लगायतका चाडमा सुख शान्ति पनि भरियोस्, सधैँ यहाँहरू हाँसी खुसी रहन सक्नुहोस्। रुरु रेसुङ्गा मार्फत मेरो एउटा इच्छा के पनि छ भन्दाखेरि आफूले जानेको कुरा सिकाउनको लागि कन्जुसाइ गर्नु हुँदैन, त्यही भएर मैले अलिकति बढी बोलेको हो। किन भन्दाखेरि यी कुराहरू चाहिँ ए कृष्ण सर पहिला त केही जान्नु त संस्कृत बोले त होइन, देख्नुभयो, पढेपछि हुन्छ कि त्यो कुराहरू चाहिँ जान्नुपर्छ, अध्ययन गर्नु होला, अध्ययन गर्नुहोस्, अध्यापन गर्नुहोस्, त्यो कन्जुसाइ छैन। अक्षर चिनिया छैन बाबु भन्नुहुन्छ भने अरूलाई रेडियो, आमाले चाहिँ रेडियो सुन्न भन्नुहोस्, ऊ शङ्कर भाइले खोलिदिन्छन्, टिभी हेर्नुहोस्, किताब हेर्नु पर्दैन क्या, धेरै सजिलो छ। बडा आनन्दले जे होस् भनौँ, कसै कसैले उदाहरण दिएको, कसैले आँखा देखिन्न, कान सुनिन्न भन्दै मैले अब धेरै करेक्सन गर्नुपर्ने पाटो देखाएको छैन। अब धेरै सुझावहरू पनि त्यस्ता छैनन्। हाम्रो अब सहकारी विज्ञको रूपमा हामीले बाबलजीलाई पाएका छौँ, त्यसमा पनि हामी भाग्यमानी छौँ। मैले भनिरहन्छु, म अर्थशास्त्रको विद्यार्थी, मलाई अलिकति what to produce, how to produce, for whom to produce, scarce resources to be allocated very efficiently भन्ने कुराहरू चाहिँ मैले पढेको छु। तर त्यसको अकाउन्टेबिलिटी के हो, फेरि अप टु डेट राख्ने कुरामा कतिपय मेरो पनि दक्षता नहुन सक्छ। तपाईँहरू हुनुहुन्छ भनेको छु कि दुर्गा भाइ पनि नेपाल सरकारकै उच्च तहमा पुगिसकेर एउटा अडिटरको रूपमा नेसनल वाइज शङ्कर भाइलाई त्यही भन्छु, तिमी हाम्रो एउटा सम्पत्ति हो, त्यसले गर्दाखेरि हाम्रो लेखा आन्तरिक जे जे छ सब तन्दुरुस्त हुनुपर्छ है, मलाई थाहा नहुन पनि सक्छ, आर्थिक पक्ष हेरिदिनु भनेको छु। लगायतका यहाँ अब धेरै विज्ञहरू भाइहरू भइसक्नु भएको छ, मलाई खासै पिर छैन, संस्था डुब्दैन, यहाँहरूले पिर नगर्नुहोला भन्दै धेरै समय नलिउँ, महत्त्वपूर्ण घडी छ। मैले एकदम सहजताका साथ बडा खुसी भएर अब नयाँ समिति बन्छ, त्यसलाई पूर्ण समर्थन गर्ने, त्यसको सफलताको पूर्ण शुभकामना पनि अहिले दिने र मैले जे जति गर्न सकेँ त्यसको जस अबजस मैले अघि नै भनेको छु, खासै नराम्रो गरिएको छैन, धेरै राम्रो नगरिएको होला, हुन सक्थ्यो उहाँहरूले हामीले सहकारीमा कति बोनस दिन्छन्, कति पर्सेन्ट के भन्ने पनि हुन्थ्यो होला। यहाँहरूलाई हामीले ब्याज दिएका छौँ, बचतमा दिने ब्याज र यहाँहरूबाट ऋणमा लिने ब्याजको डिफ्रेन्सेस 5-6% भन्दा बढी।
संस्थाले त्यो खालको गरेको छ, तर त्यो आम्दानी बढाउनको निम्ति नभएर यहाँहरूबाट टाइममा आवक हुनको लागि हो। त्यस कारणले त्यो गरौँ। जो जसले चाहिँ लगानी हामीले लिएका छौँ, लगानी चाहिँ टाइममा चाहिँ आफूले कबुल गरे अनुसारको किस्ताहरूमा त्यसलाई चाहिँ किस्ताहरू भुक्तानी गरौँ, ब्याजहरू भुक्तानी गरौँ
बाबुले जानु सकेर आउनुहुन्छ त।
र संस्थाको काममा चाहिँ सहयोग गरौँ। एउटाले सहयोग गर्ने, अर्कोले सहयोग गर्ने र संस्थाको गतिविधिलाई चाहिँ सफल बनाउने, संस्थालाई सफल बनाउने हामी सबैको साझा उद्देश्य यही हो। र सहयोग पनि एक आपसमा सरन्तरण गर्ने, लिने र संस्थालाई पनि अगाडि बढाउने, आफू पनि अगाडि बढ्ने, यो खालको सहकारीको जुन सिद्धान्त हो यसलाई आत्मसात गरेर अगाडि बढ्नको निम्ति यहाँहरूको जुन एउटा कमिटमेन्ट छ, यहाँहरूको प्रतिबद्धता छ, यो दशकौँको प्रतिबद्धता, आजभन्दा 10 वर्ष अगाडिदेखिको जुन प्रतिबद्धता हो यहाँहरूको, त्यो चाहिँ कायम रहोस्। यो प्रतिबद्धताका लागि मैले यहाँहरू सबैलाई सल्युट गर्न चाहन्छु। यो कायम रहोस् र भोलिका दिनमा अझै बढी सदस्य बनाएर अझै बृहत कारोबार गर्नको निम्ति हामीलाई साथ सहयोग चाहिएको छ। यहाँहरूको त्यो साथ सहयोग दिउँ, आफ्ना विचारहरू दिउँ, सहयोग गरौँ, तन मन धन सबै तर्फबाट आउन नसके पनि विचारले सहयोग गरौँ, भावनाले सहयोग गरौँ, कसैले आएर सहयोग गरौँ, संलग्न प्रत्यक्ष रूपमा संलग्न हौँ, कोही बाहिर बसेर यसलाई भावनात्मक रूपले सहयोग गरौँ, सबैले सहयोग गरौँ। र यो संस्थाको आजसम्मको यो 10 वर्षको यात्रा जसरी एउटा चाहिँ सहजतापूर्ण हुनसक्छ। विभिन्न आरोह अवरोहका आधारमा यो चाहिँ अगाडि बढ्यो। अब त्यतिकै च्यालेन्ज थिएनन् भन्ने होइन, धेरै च्यालेन्ज थिए, धेरै कठिनाइ थिए है। त्यसका बावजुद हामीले यो संस्थालाई यो अवस्थासम्म ल्याउन सफल भएका छौँ। अझै बृहत संस्थाको रूपमा यसलाई हामीले लानुपर्नेछ। यति मात्रै होइन हाम्रो सोचाइ, भोलि अरूसँग मिलेर हाम्रो आफ्नो आइडेन्टिटी, रुरु रेसुङ्गाको आइडेन्टिटीलाई हामीले कहाँ काम गर्ने, भोलि मिल्नु पर्दा पनि हामीले रुरु रेसुङ्गा भन्ने कुरा कहाँ घुसाउने, रुरु मात्रै भए पनि त्यहाँ घुसाउनु पर्नेछ, रेसुङ्गा भए पनि घुसाउनु पर्नेछ, जे भए पनि त्यहाँ गराएर हाम्रो आफ्नो आइडेन्टिटीलाई चाहिँ कायम गराउनु पर्ने त्यस्तो खालको छ। नामको हिसाबमा, अब ठेगानाको हिसाबमा हाम्रो यहीँ वरिपरि छ, त्यस कारणले त्यो हिसाबमा हरेक हिसाबमा चाहिँ हाम्रो आफ्नो कहीँ गएर हामी चाहिँ मर्ज हुन परे पनि हाम्रो आइडेन्टिटीलाई कायम गरेर हामी जानुपर्नेछ। त्यसका निम्ति हामीले आफूलाई अलिकति चुस्त दुरुस्त बनाउनु पर्नेछ। कमजोर देखियौँ भने सक्षमले ए म सक्षम छु, तपाईँहरू यसैमा मेरोमा आउनुहोस् भनेर भन्न सक्छ। त्यस कारणले त्यो अवस्था आउन दिनु हुँदैन। हामी पनि सक्षम छौँ भनेर केही केही स्ट्रेन्थहरू चाहिँ हामीले पनि आफ्ना सो गर्न सकौँ। त्यसका निम्ति सबै साधारण सदस्यज्यूहरू, उपसमितिका विभिन्न महानुभावज्यूहरू, सञ्चालक समितिका महानुभावज्यूहरू, लेखा समितिका महानुभावज्यूहरू सबैले चाहिँ यसलाई जे जसरी सहयोग गर्नुभएको छ, अझै बढी रचनात्मक ढङ्गले, अझ बढी सृजनात्मक ढङ्गले यसलाई चाहिँ सहयोग गरौँ र अगाडि बढाउन मद्दत गरौँ। यति भन्दै यसका निम्ति म आफू एउटा सहकारीको एपेक्स बडीमा भएको नाताले, शीर्ष सङ्गठनमा काम गर्ने भएको नाताले मैले के सहयोग गर्नुपर्छ यहाँहरूलाई? विगतमा पनि मैले केही केही आएका अवसरहरू, तालिमहरू भयो, त्यस्ता त्यस्ता किसिमका अवसरहरू, तालिम, सेमिनार, गोष्ठीहरूमा केही केही चाहिँ तपाईँको कस्टसित र धेरै जसो मैले चाहिँ फ्री अफ कस्टमै यहाँहरूलाई चाहिँ जानकारी गराउने गरेको छु। त्यस्ता कुराहरू मैले भोलिका दिनमा पनि जानकारी गराउनेछु र सबैलाई समानुपातिक ढङ्गले चाहिँ यहाँहरूले चाहिँ पठाउनुहोस्। त्यस्तो किसिमको अवसरबाट चाहिँ यहाँहरू लाभान्वित हुनुहोस्। कतिपय सदस्यहरूले त्यो खालको पाउनु भएको छैन, मलाई चाहना थियो, म पनि जान्थेँ भन्ने छ भने आएर सञ्चालक समितिमा त्यो कुरा राख्नुहोस्, सचिवलाई राख्नुहोस्, म पनि जान्थेँ नि, मलाई किन नपठाएको यसमा भन्नुहोस्। पहिले चाहिँ रोउनुहोस् न, आमाले रोएन र दुध खुवाउनुहुन्छ, नरोइकन त दुध त कसैले खुवाउँदैन। त्यस कारणले आफ्नो चाहना व्यक्त गर्नुहोस् आएर संस्थामा, चाहना छ भने यहाँहरूलाई। त्यस्ता खालको थुप्रै अवसर आउँछन्, कतिपय अवसर यो संस्थाले गुमाएको छ। मैले धेरै पटक बोलाउँदाखेरि आएको छैन यो संस्था। मैले भनेको पनि छ, तपाईँहरूले नआएर अर्को संस्थालाई बोलाउँथेँ मैले, किन नआएको, अवसर गुम्यो भनेर। त्यस कारणले धेरैभन्दा धेरै अवसर म दिन चाहन्छु तपाईँहरूलाई है, यदि चाहनुहुन्छ भने है। त्यस कारण आफ्नो चाहना संस्थामा आएर व्यक्त गर्नुहोस्। मैले हरेक व्यक्ति व्यक्तिमा गएर भन्न सक्दिनँ, संस्थाको अध्यक्षज्यू अथवा सचिवज्यू, धेरै त अब कार्यालय खोल्ने जो हो उसैलाई भन्नुपर्छ। त्यस कारणले सचिव मार्फत नै मैले धेरै कुराहरू भनेको छु। अब आगामी दिनमा पनि मैले त्यस्तो खालको आफ्नो तर्फबाट गर्न सक्ने सरसहयोग म गर्न जहिलेसुकै तयारै छु। र यो संस्थाको एउटा चाहिँ एउटा शुभेच्छुकको नाताले, सल्लाहकारको नाताले त छँदैछ, अरू चाहिँ तपाईँको चाहिँ नि राष्ट्रिय स्तरमा यो संस्थालाई चाहिँ चिनाउने काममा पनि मेरो भूमिका अवश्य पनि रहनेछ भन्दै अब यो आजको यो कार्यक्रममा मैले मात्रै भाषण गर्नु हुँदैन, धेरै भयो, लामो भयो, अब अर्को प्रक्रिया पनि छ। यति भन्दै यहाँ सबैलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र निर्वाचनको कार्यक्रममा साथ र सहयोग दिन र सकभर यसलाई सर्वसम्मतिको ढङ्गले सहकार्य र सहमति समन्वयको ढङ्गमा यसलाई चाहिँ अगाडि बढाउनको निम्ति मैले यहाँहरूको साथ र सहयोग रहनेछ, यहाँहरूले दिनुहुनेछ भन्ने पनि आह्वान गर्न चाहन्छु यही फोरमबाट। यति भन्दै मेरो आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।
काट्ने। ल धन्यवाद प्रमुख अध्यक्षज्यू। एसईई दिएर उत्तीर्ण हुनुभएका नाबालक सेयर सदस्यका बच्चा बच्चीहरूलाई प्रोत्साहन गर्ने हिसाबले, उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्ने हिसाबले र नानीहरूलाई पनि उत्प्रेरणा हुने हिसाबले हामीले यो पहिलो वर्ष पहिलोपटक अभ्यास गरेका हौँ। यसर्थ हामी यहाँ उपस्थित हुनुभएका बच्चाहरूलाई हामीले यहीँ बोलाउनेछौँ र नभए पनि बाँकी रहेका सदस्यका छोराछोरीहरू हामीले पठाइदिएर भए पनि हामी
यहाँबाट हेर्दै दिँदै यहाँबाट हेर्दै दिने
पठाइदिनेछौँ। यसर्थ हामी सुरु गर्छौँ।
सुरु गरिहालौँ। खाता पनि छ।
हजुर, यो प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्दछु।
दुर्गा प्रसाद गेवालीको हो क्या उहाँ है? आउनुभयो, बोलाउनु।
दुर्गा प्रसाद गेवालीका सुपुत्र श्री बाबुराम गेवाली भर्खर आउनुभएको छ। आएर यो हाम्रो संस्थाद्वारा कदर पत्र ल्याइदिन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको मतदाता नामावली प्रकाशन गरिसकेका छौँ। मतदाता नामावली, दाबी बिरो र अन्तिम नामावली प्रकाशन गरिसकेका छौँ। अब हाम्रो उम्मेदवार मनोनयन र दाखिलाको कार्यक्रम छ। यसमा उम्मेदवार केही दस्तुरहरू पनि छ। फर्म लिँदाखेरि अथवा बुझाउँदाखेरि अध्यक्षज्यूलाई अध्यक्षको पदको लागि 700, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष पदको लागि 500, समिति सदस्य 300, लेखा संयोजक 700 र लेखा सदस्यको लागि 300 निवेदन दस्तुर तोकिएको छ। हजुरहरूले निवेदन दस्तुर रकमसहित आफ्नो फर्म लिएर निवेदन बुझाउनु होला। निर्वाचनको हामी प्रक्रिया अगाडि बढाइराखेका छौँ। धन्यवाद।
नानी बाबुहरूलाई यो प्रमाणपत्र दिएर वितरण गरिदिनु हुन अब प्रमुख अतिथि श्री बाबु खनाल, त्यसै गरी अध्यक्ष श्री कृष्ण प्रसाद गौतम, त्यसै गरी हाम्रो शङ्कर प्रसाद पन्थी दाई, चुरामणि दाई लगायत सबैलाई दिनु अनुरोध गर्छु। सदस्य श्री इन्द्रमणि पाण्डे र श्रीमती पार्वती पाण्डेका सुपुत्री सुश्री यस पछाडिको नाम चाहिँ नारायण भण्डारी हुनुहुन्न, त्यसै गरी राधिका पन्त भण्डारी पनि हुनुहुन्न। त्यसै गरी सदस्य श्री सुरेश पाण्डे कृपया यहाँ आउनुभएको छ भने आफ्नो प्रमाणपत्र ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुरेश पाण्डे। त्यसै गरी सदस्य श्री हरिकृष्ण अर्याल, उहाँ पनि यहाँ उपस्थित हुनुभएको देखिँदैछ, बोलाउँछु आउनुभयो हरिकृष्ण अर्याल। त्यसै गरी सदस्य श्री बेदुराम अर्याल, बेदुराम।
यो सहकारीको नम भनेको के छ भन्दाखेरि सेवामुखी हो। प्रफिट कि सर्भिस भन्दाखेरि हामी सर्भिसमा, सदस्यहरूको कर्ज टार्ने काममा, त्यसैलाई ध्यान दिएको।
त्यसै गरी सदस्य श्री जीवलाल पाण्डे।
सारा संसार रामको, मै पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको, यो पनि कृष्ण।
त्यसै गरी सदस्य सिआर सदस्य श्री खुमबहादुर कुँवरका सुपुत्री सुश्री स्वदीक्षा कुँवर 2075 सालको एसईई परीक्षामा सम्मिलित भई 4 GPA प्राप्त गरी उत्तीर्ण हुनुभएकोमा उहाँलाई पनि धेरै विशेष बधाई र धन्यवाद।
चाहिँ तपाईँको चाहिँ नि इन्स्टिट्युसनहरू छन् हामीलाई सघाउने, थोरै हामीले लगानी गर्नुपर्छ। अब धेरै सफ्टवेयर कम्पनीहरू छन्, त्यस्तो खालको कामहरू हामीले सेवा गरिदिन्छौँ भनेर आइरहेको अवस्था छ। त्यस कारणले हामीले त्यो गर्नुपर्ने एकातिर छ। अर्कोतिर हाम्रो आफ्नो चाहिँ कारोबारहरूलाई डिजिटलाइज गर्नुपर्ने अवस्था छ। हामीले हिजोसम्म चार खाताहरू चारवटा खातामा लेखेर राख्ने अवस्था थियो भने अहिले चाहिँ त्यसलाई सफ्टवेयरबाट तपाईँको चाहिँ नि तत्कालै सदस्यहरूको पैसा आयो, तत्काल त्यहाँ चाहिँ इन्ट्री गर्ने, इन्ट्री गरेर उसको चाहिँ सम्बन्धित बचत खाता त्यो पैसा गइसक्ने र उसलाई चाहिँ त्यो इन्ट्री गरेर रसिद पनि त्यहीँबाट दिइसक्ने, यस्तो खालको प्रविधि आएको छ। त्यस कारणले यो प्रविधिलाई हामीले चाहिँ उपयोग गरेर बढीभन्दा बढी पारदर्शी ढङ्गले आफ्ना हाम्रा गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने भएको छ। यो संस्थाले एउटा चाहिँ नि यो के भन्छ हामी यो के अरे कमन बन्ड भन्ने पनि छ कि है, कमन बन्ड भनेको साझा बन्धन, त्यो साझा बन्धनका आधारमा हामीले काम गरेका छौँ। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू भएका छन्, विश्वासमा पनि भएका छन्, कतिपयहरू चलेका छन् होइन, त्यो अनुसार गएको छ। तर हामीले चाहिँ मार्केटमा हामी कस्ता छौँ त भनेर देखाउँदाखेरि हामीले यो खालका सेवा र व्यवसायहरू छन् है भनेर हामीले देखाउनु पर्ने भएको छ। एउटा कुरा मैले यो यहाँनिर निवेदन गर्न चाहेँ। दोस्रो कुरा, हाम्रो अगाडि यो सहकारी ऐन 2074 छ। सहकारी ऐन 2074ले केही केही दायित्व सिर्जना गरेको छ। यो दायित्व सिर्जना गरेको तर्फ पनि मैले सञ्चालक समितिलाई पनि विगतमा ध्यानाकर्षण गराएको हो र अहिले पनि म ध्यानाकर्षण गराउन चाहन्छु। हामी अहिले 200 सदस्यहरूको हाराहारीमा चाहिँ हामी रहेर हाम्रो आफ्नो क्रियाकलापहरू गरेका छौँ। ऐनले भनिदिएको छ, अब हाम्रो जस्तो यो महानगरपालिकामा स्थापित भएर सञ्चालन हुने सहकारीहरूले त अब एउटा संस्थामा न्यूनतम 5000 जति सदस्य हुनुपर्छ भनेर लगाइदिएको छ। हुनसक्छ 5000 भन्ने ऐनको चाहिँ व्यवस्था अहिले तत्कालको लागि धेरै हार्ड हो। राष्ट्रिय सहकारी महासङ्घदेखि लिएर अरू विभिन्न केन्द्रीय निकायहरूदेखि लिएर सबैले त्यसलाई चाहिँ संशोधन गर्ने, त्यसलाई अलिकति घटाउने तर्फ हामी लागेकै छौँ। तर अहिले चाहिँ गभर्मेन्टको कुनै चाहिँ निकायले 5000 भन्दा कम छ तपाईँहरू चाहिँ हुँदैन, तपाईँ एक आपसमा चाहिँ एकीकरण हुनुपर्छ भनेर चाहिँ भन्यो भने हामी बोल्न सक्ने ठाउँ छैन। त्यसले गर्दाखेरि त्यतातर्फ पनि हामी आफूलाई तयार गर्नुपर्ने अवस्था छ। त्यो भए हुनाले हामी एकीकरणको दिशामा चाहिँ हामी जानुपर्ने अवस्था छ। उस्तै उस्तै खालका सहकारीहरू कस्ता कस्ता खालका छन् हामीसँग मिल्ने होइन सहकारीहरूसित हामी एकीकरण गर्नुपर्ने भएको छ। अब एकीकरणको नाममा धेरै तपाईँको चाहिँ के भन्छ एसेस क्वालिटी भनेर भन्छ है, सम्पत्तिको गुणस्तर। त्यो भनेको के भन्दाखेरि लगानी एकदमै तपाईँको चाहिँ खराब कर्जा धेरै भएका संस्थाहरूमा पनि हामी झ्वाममा हात फाल्न सक्दैनौँ। नजिक छ भन्दैमा हाम्रा अरू सबै कुराहरू मिल्छन् भन्दैमा हामी जान सक्दैनौँ है। त्यसले गर्दाखेरि कस्ता कस्ता खालका सँग चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ त भनेर त्यो खालको पनि हामीले बिस्तारै बिस्तारै अध्ययन गर्नुपर्ने भएको छ। हामी कुनै न कुनै दिन हामी चाहिँ यो 2-4 वर्षभित्रमा कुनै न कुनै दिन हामी चाहिँ एकीकरण हुनुपर्ने यो ऐनको चाहिँ बाध्यकारी व्यवस्था भएको हुनाले मैले त्यतातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अब अहिलेसम्म समितिले त्यो खालको कुराहरू सोच्दै थियो होला। आजको नयाँ समिति पनि बन्दैछ, नयाँ समितिले यो कुरामा विशेष गृह कार्य गर्न जरुरी छ र त्यसका निम्ति आदरणीय सम्पूर्ण सदस्य महानुभावजीहरू यहाँहरूको अमूल्य मार्गदर्शन जरुरी छ। कसरी जाने होला, कसरी गर्ने होला, यो चाहिँ मैले ओपन प्रस्तावको रूपमा पनि राखेँ, यहाँ प्रस्तावको रूपमा यहाँ आएको छैन। त्यस्तो किसिमको प्रस्तावको रूपमा कहीँबाट एकीकरण हुनुपर्छ भनेर भनेको पनि छैन, तर ऐनले बाध्य गरेको कुरा छ। अब माथिल्ला चाहिँ तपाईँको चाहिँ अधिकारीहरूले भनिरहेका स्थिति छ, हामीले विभिन्न चाहिँ तपाईँको फोरमहरूमा सुन्ने गरेका छौँ। अब सहकारी संस्थाहरू 10 वर्षभित्र 34,000को सङ्ख्याबाट 10,000मा जाने यस्तो खालको चाहिँ फोरकास्ट आएको छ। अध्ययन गरेर आएको छ कि छैन, नेताहरूले त्यस्तो भन्न थालेका छन्। त्यस कारणले त्यो कति सम्भव छ, कति हुने हो, भोलि चाहिँ हामी 81 बाध्यात्मक तरिकाले चाहिँ जानुपर्ने, फोर्सफुल तपाईँको चाहिँ मर्जिङमा जानुभन्दा भोलिन्टियर मर्जिङमा जानको निम्ति हामीले कस्तो खालको चाहिँ नि सङ्घ संस्थाहरू हाम्रो वरिपरि वातावरणमा छन्, त्यो खालको अध्ययनहरू गरेर जानुपर्ने पनि एकातिर आवश्यकता छ। अर्कोतिर मैले अघि नै भनिहालेँ, हाम्रा सेवा सुविधाहरू अलिक गुणस्तरीय, अलिकति प्रतिस्पर्धात्मक बनाएर लानुपर्ने अवस्था छ। र त्योभन्दा अतिरिक्त हामीले अब मार्केटमा चाहिँ भएको कुरासँग हामीले चाहिँ अहिले चाहिँ हामी जुझ्न नसकेका कुरा के भन्दा हाम्रो सदस्यता किन थोरै भयो भन्दा हामी एकदम कमन बन्डको आधारमा, साझा बन्धनको आधारमा चाहिँ हामीले त्यसलाई फलो गऱ्यौँ। सहकारीको सिद्धान्त सर्भिस टु the member भन्ने हो, त्यो आफ्ना सदस्यलाई मात्रै सेवा दिने र सदस्य बनाएर मात्रै सेवा दिने र सबै सदस्यबीच एकरूपताको आधारमा काम गर्ने सहकारीको सर्वमान्य सिद्धान्त, त्यसलाई अपनाएर काम गर्यो। तर तपाईँ जहाँ हुनुहुन्छ त्यसको पल्लो घरमा तपाईँले गरेका यी जति पनि सहकारी सिद्धान्त सम्मत कामहरू छन् त्यसको विपरीत एकदम खुला बजारको चाहिँ मान्यता अनुरूप, ब्याङ्किङ मान्यता अनुरूप काम गरेका सहकारीहरू छन्, तिनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ हामीलाई। त्यसलाई कसरी चाहिँ हामीले चाहिँ एड्रेस गर्ने हो, यो कुरा चुनौतीपूर्ण छ, सँगसँगै चुनौतीपूर्ण छ। त्यस कारणले मलाई लाग्छ यस्ता खालका एकदमै कम्युनिटी बेसमा रहेका सहकारीहरू जसले सहकारीको वास्तवमा सिद्धान्त मूल्य मान्यतालाई आत्मसात गरेर काम गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले प्रिजर्भ गर्नुपर्छ, उहाँहरूलाई पनि संरक्षण गर्नुपर्छ। ऐनले त्यो कुराहरू अहिले चाहिँ बोल्न चाहेन, अहिले त्यो कुराहरूलाई साइलेन्समा राखेको छ त्यो ऐनले। त यस्ता संस्थाहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ राख्ने बनाउने भन्ने खालको कुराहरू छ। अब यति भन्दै यो संस्थाले अगाडि बस्न भनेर भनिराख्नु भएको छ आमा।
आफ्नो सेयर प्रमाणपत्र लिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भीमप्रसाद पन्थी, सदस्य श्री भीमप्रसाद पन्थी कृपया अगाडि आएर आफ्नो प्रमाणपत्र ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायण प्रसाद भण्डारी, त्यसै गरी सदस्य श्री सागर पाण्डे यहाँ उपस्थित हुनुभएको छ भने कृपया आफ्नो सेयर प्रमाणपत्र ल्याइदिन आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य श्री भगवती पाण्डे आउनुभएको छ, देखिनु भएको छ अगाडि, कृपया उहाँ पनि अगाडि आएर आफ्नो प्रमाणपत्र ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र दिनुभयो दुसरा यो खाता दिनुभयो चुरा, धन्यवाद। त्यसै गरी सदस्य श्री दुर्गा प्रसाद गेवालीका सुपुत्र श्री बाबुराम गेवाली 2075 सालको SEE परीक्षामा सम्मिलित भई 3.25 GPA लिएर उत्तीर्ण हुनुभएकोमा उहाँ। त्यसै गरी सेयर सदस्य श्री चुराबहादुर खत्री छेत्री र श्रीमती सीता केसीका सुपुत्र श्री सिद्धान्त खत्री छेत्री।
आदरणीय यो रुरु रेसुङ्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यो संस्थाका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू लगायतका पदाधिकारी, सञ्चालकज्यूहरू, लेखा समितिका संयोजकज्यू लगायतका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने यो 10औं वार्षिक साधारण सभा उपस्थित यस रुरु रेसुङ्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका आदरणीय सम्पूर्ण सदस्य महानुभावजीहरू, यहाँहरू सबैलाई आज यो संस्था स्थापना भएर 10औं वर्षसम्म आइपुगेको यस अवसरमा साधारण सभा गर्न लागेका छौँ। यस वार्षिक साधारण सभामा हामी आएको र यो मनाउँदै गरेको अवसरमा यहाँ सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामीले जुन एउटा लक्ष्यका साथ यो सहकारी संस्थालाई स्थापना गरेका हौँ, त्यही अनुसारले यो संस्थाले यहाँहरूको साथ सहयोगबाटै आफ्नो प्रगति गर्न सक्षम भएको छ र सधैँ जस्तो आज पनि फेरि हामीले वार्षिक रूपमा आफ्ना गतिविधिहरू के कस्ता गऱ्यौँ भनेर यहाँहरू समक्ष जानकारी गराएर अनि त्यसलाई यहाँहरूको अनुमतिले अनुमोदन गराएर आगामी वर्ष फेरि के गर्दैछौँ भन्ने खालका कुराहरूलाई पनि राखेर त्यो पनि यहाँहरूको साथ समर्थनले अनुमोदन गराएर अगाडि बढ्ने खालको एउटा चाहिँ भेलामा हामी छौँ, जसलाई साधारण सभा भनिन्छ। यो साधारण सभाको अवसरमा यहाँहरू सबै आइदिनु भयो, त्यसका निम्ति म मेरो एउटा चाहिँ व्यक्तिगत तर्फदेखि र यो संस्थाको आज यहाँहरूले चाहिँ दिनुभएको जुन उपमा छ प्रमुख अतिथि, त्यसको तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद छ। फेरि आज दुईटा चाहिँ अवसर जुटेको छ। एउटा अवसर छ संस्थाको नियमित प्रक्रियालाई अगाडि बढाउने जुन साधारण सभामा अघि चाहिँ यहाँहरूले गर्नुभयो, विभिन्न किसिमका प्रतिवेदनहरू चाहिँ यहाँ प्रस्तुत भए, प्रतिवेदनहरूलाई पारित गर्ने काम भयो र त्यसले संस्थाको चाहिँ नियमिततालाई अगाडि बढाउने काम गर्यो भने अर्को एउटा नियमितता जुन आवधिक रूपमा हुन्छ त्यो चाहिँ निर्वाचन हो र त्यो निर्वाचन गराउने पनि जिम्मा यहाँहरूले दिनुभएको नाताले मैले केही कुरा त्यसको निम्ति जानकारी गराउन चाहन्छु। निर्वाचन समितिलाई यहाँहरूले जिम्मेवारी दिए अनुरूप निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। हिजो संस्थाको सूचना पार्टीमा निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ र आज पनि मैले यही फ्लोरबाट चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मतदाता नामावली प्रकाशन भएको छ। सायद हाम्रो निर्वाचन समितिका सदस्य द्वयजीहरूले यो कुरा त्यहाँ चाहिँ गर्दै हुनुहुन्छ। अघि मैले कुरा चाहिँ थोरै जानकारी पनि गराएको छु र त्यसपछि यहाँहरूले विधिवत रूपमा आफ्ना इच्छाहरू प्रकट गर्ने, दरखास्तहरू दिने र त्यसपछि त्यसलाई सकेसम्म सहमति सर्वसम्मत ढङ्गबाट अगाडि बढाउने र भएन भने आवश्यक प्रक्रिया अपनाएर भए पनि त्यसलाई टुङ्गाउने खालको अवस्था आउँछ। त्यो समेत मैले यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। हाम्रो अगाडि लेखा समितिका संयोजक चाहिँ आउनुभएको छ, उहाँलाई पनि म यहाँ भएको हुनाले चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब यसपछि यो संस्थाको बारेमा मैले थोरै कुराहरू केही निवेदन गर्न चाहन्छु। समय अत्यन्तै अभाव छ। यो सीमित समयमा हामीले धेरै कुराहरू गर्नुपर्नेछ। आज दुईवटा काम एकैचोटि गर्नुपर्नेछ। हिजो अस्ति हामीले एक एकवटा मात्रै काम गर्थ्यौँ गत साल, आज दुईवटा काम मुख्य मुख्य कामहरू हामीले गर्नुपर्नेछ। त्यसले गर्दा मूलत हामी दोस्रो काममा पनि आफूलाई चाहिँ बढी केन्द्रित गर्नुपर्ने आजको चाहिँ यो सन्दर्भ भएको हुनाले मैले धेरै कुरा गर्न चाहन्न। यो संस्थाले यो अवधिमा जे जस्तो कामहरू गरेको छ, यसो हेर्दा यो संस्थाले गरेका कामहरू सन्तोषजनक नै छन्। विद्यमान सहकारी ऐन 2074, नियमावली 2075 र संस्थाको आफ्नो विनियम र अरू विधि कार्यविधिहरूका आधारमा रहेर संस्थाले आफ्ना कामहरू चाहिँ गर्नुपर्ने जुन कुरा छ त्यसलाई आधार मानेर संस्थाले काम गरिरहेको छ। र कतिपय कुराहरू ब्यालेन्स गर्न पर्ने कुराहरू पनि छन्। ब्यालेन्स गर्नुपर्ने कुराहरूमा सञ्चालक समितिले यथेष्ट ध्यान दिने नै छ आगामी दिनमा। कतिपय नीति कार्यविधिहरू बनाउनु पर्ने कुराहरू छन्, त्यसमा हामीले अझै पनि अपडेट गर्न नसकेको अवस्था छ। हामीले गत वैशाखको बैठकमा केही केही नीति कार्यविधिहरू हामीले चाहिँ बनाउने भनेर हामीले निर्णय गरेका थियौँ। केही केही ड्राफ्टहरू पनि सायद मैले मेरो तर्फदेखि मलाई जिम्मेवारी दिएका कुराहरू मैले ड्राफ्ट यहाँहरूलाई जानकारी पठाएको पनि छु। सायद यहाँहरूले त्यसमा काम गर्दै हुनुहुन्छ होला, त्यो फाइनलाइज चरणमा आएको त देख्न पाइएन, सायद यहाँहरूले काम गर्दै हुनुहुन्छ होला। ती कुराहरूलाई अगाडि बढाउनु पर्नेछ। अहिले हामीले विनियमलाई मात्रै भन्दा पनि विनियमको उद्देश्य हासिल गर्नका निम्ति विभिन्न कार्यविधिहरू, निर्देशिकाहरू बनाएर त्यो अनुरूप संस्थाको काम कारबाहीहरूलाई व्यवस्थित गर्नुपर्नेछ। हामी मात्रै छैनौँ, यो मार्केटमा धेरै प्लेयरहरू छन्। यही तपाईँको काठमाडौँ महानगरपालिकाभित्र पहिले 6000को सङ्ख्यामा थिए टोटल सबै सहकारीहरूको सङ्ख्या। अहिले ती रेगुलराइज चाहिँ गराउँदाखेरि 1800वटा जति सहकारी संस्थाहरूले आफूलाई हामी छौँ है भनेर चाहिँ त्यहाँ प्रस्तुत गरे भनेर अस्ति यही सहकारी विभागको प्रमुखज्यूले भनिदिनुहुन्थ्यो। सहकारी विभाग यो महानगरपालिकाको सहकारी विभाग हाम्रो पाल्तिरपट्टि छ, यही पाल्तिरपट्टि छ, उहाँले भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि हामीले एकदमै प्रतिस्पर्धी मार्केट छ। त्यस कारणले यो प्रतिस्पर्धी मार्केटमा आफ्ना सेवा र उत्पादनहरू पनि प्रतिस्पर्धी बनाएनौँ भने हामी हाम्रो क्रियाकलापहरू ग्रोथको दिशामा नभएर अवनतिको दिशामा जान सक्छ। त्यस कारणले त्यो कुरालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ। हुन त हाम्रा सदस्यहरू एकदमै हाम्रो भित्रको एउटा क्लोज्ड भनौँ न, क्लोज्ड के भन्ने एउटा सर्कलभित्रको चाहिँ सदस्य भएको हुनाले हाम्रो सदस्य त्यति पलायन हुने सम्भावना म देख्दिनँ। तर ओपन मार्केटबाट आएका सदस्यहरूको हकमा त त्यसले एकदमै प्रभाव पार्छ। अर्को संस्थाले राम्रो सेवा उत्पादनहरू दियो भने त्यतातिर चाहिँ जाने खालको अवस्था सिर्जना गर्छ। अब हाम्रोमा पनि अर्को संस्थाले त्यस राम्रा धेरै चाहिँ सेवा सुविधाहरू दियो भने हाम्रा सदस्यहरू पनि त्यहीँ बसिराख्नुहोस् भनेर हामीले भन्न सक्छौँ र? सक्दैनौँ नि। त्यस कारणले हामीले पनि त्यही अनुसारको प्रतिस्पर्धात्मक सेवाहरू दिनुपर्छ। यो कुरालाई हामीले चाहिँ विचार गरेर हाम्रा नीति विधि र कार्यविधिहरू तिनवटा कुराहरूलाई हामीले ख्याल गरेर जानुपर्छ। र अहिलेको जुन यो जुन युग छ, युग सुहाउँदो हामीले चाहिँ सेवा दिन सक्नुपर्छ। त्यसलाई भनिएको छ प्रविधि। त्यस कारणले अहिलेको प्रविधि अनुसार हामीले चाहिँ सेवा दिनुपर्ने अवस्था सिर्जना भएको छ। कतिपय सहकारी संस्थाहरूले अहिले पनि मैले मेरो बचत कति छ संस्थामा भनेर आफ्नो मोबाइलबाट इन्क्वायरी गरेर हेर्न सक्ने, मैले चाहिँ ऋण कति चाहिँ पाउन सक्छु, मैले ऋण पाऊँ भनेर चाहिँ दिन सक्ने, यस्तो खालको चाहिँ अवस्था सिर्जना भएको छ। संस्थाकै तपाईँको चाहिँ तर्फबाट तपाईँको चाहिँ अरू घरयासी प्रयोजनका चाहिँ खर्च सर्चहरू संस्थाबाटै तिर्दिने खालको पनि अवस्था सिर्जना भएको छ। हेर्नुहोस्, बिजुलीको बिल, पानीको बिल, टेलिफोनको बिल, नेटको बिल, यस्ता यस्ता चाहिँ बिल पनि एउटा चाहिँ संस्थाकै संस्थागत हिसाबले हामी त्यहाँ चाहिँ त्यसको एउटा चाहिँ छुट्टै खालको चाहिँ मेम्बर बनेर अनि संस्थाले यो खालको चाहिँ तिर्दिने खालको व्यवस्था पनि कतिपय सहकारी संस्थाहरू भइसकेको छ। अब हामीले यो गर्ने कि नगर्ने? हामीले त्यो प्रविधिभित्र पस्ने कि नपस्ने? समय सुहाउँदो तरिकाले हामीले आफ्नो सदस्यहरूलाई यदि सेवा दिने हो भने त्यो खालको चाहिँ प्रविधिमा पनि हामी चाहिँ पस्नुपर्ने अवस्था सिर्जना भएको छ। सदस्यहरूबाट बचत सङ्कलन गर्ने, ऋण लगानी गर्ने परम्परागत भन्दा पनि अरू थुप्रै यस्ता खालका प्राविधिक कामतिर पनि हामीले ध्यान दियौँ। त्यसको निम्ति हामीले जानेका छैनौँ अथवा हामीसँग त्यो एक्सेस छैन भनेर हामीले भन्नु पर्दैन। काठमाडौँ हो, यहाँ हरेक थरी।
ल,
माइक नजिक जाँदा साह्रै
त्यसै गरी सेयर सदस्य श्रीमती पवित्रा गेवाली खनालका सुपुत्री सुश्री प्रिजम खनाल 2075 सालको एसईई परीक्षामा उत्तीर्ण भई भएको छैन र हाम्रो कार्यालयबाट लिन सकिन्छ। त्यसै गरी हाम्रो राजु आचार्य, सदस्य श्री राजु आचार्य आउनु भएको छ भने कृपया अगाडि आएर सेयर प्रमाणपत्र ल्याइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी अर्जुन थापा, हाम्रो सदस्य श्री अर्जुन थापा आउनु उपस्थित हुनुभएको छ भने सेयर प्रमाणपत्र लिन आउन अनुरोध गर्दछु। आउनु भएन। म मेसेज मार्फत गरेका थियौँ र फेसबुक मार्फत पनि जानकारी गराएका थियौँ। यसर्थ यति गर्दा गर्दै पनि हामीसँग सेयर सदस्यका नाबालक छोराछोरीहरूले सी दिनुभएको रहेछ। हामीलाई बल्ल यो कागज प्राप्त भएको छ। हामी यसलाई फेरि पनि यसलाई हामी कन्टिन्युज गरेर प्रमाणपत्र उपलब्ध गराउनेछौँ। हिमप्रसाद पाण्डे
एउटा छोटो धुन लिएर आएको छु र यसलाई चाहिँ माल्सी धुन भन्छ। यो माल्सी धुन बजाएर चाहिँ हजुरलाई दसैँ र तिहारको मङ्गलमय शुभकामना दिन चाहन्छु।
भङ्ग हुनेछ। यसको मातहतमा रहेका सञ्चालक, लेखा, त्यसै गरी शिक्षा र ऋणहरू पुनः फेरि अर्को नयाँ कार्य समितिको जानकारी हाम्रो निर्वाचन आयुक्तले गरिसक्नु भएको छ। अब म यहाँबाट
फेरि पनि आफ्नो व्यस्त समय नै छ। मैले भने म आफै व्यस्त थिएँ, अब यहाँहरू पक्कै व्यस्त हुनुहुन्छ, किनभने काठमाडौँको बसाइ छ। यत्तिकै चाहिँ चौतारी हावा खाएर गाउँघरतिर बसे जस्तो शीतलता तापेर मात्र त यहाँ चल्दैन। कसै न कसैले त दुःख गर्नै पर्छ, कसैलाई चल्ला, सबैलाई चल्दैन, मलाई चाहिँ चल्दैन, यहाँहरूलाई पनि चल्दैन। धेरै दुःख गर्नुभएको छ, व्यस्त हुनुहुन्छ, तथापि अमूल्य समय दिएर आउनुभएको छ आफ्नो संस्था सम्झेर। यसको 10औँ वार्षिक साधारण सभा भइसक्यो, 10 वर्ष भएछ, एक दशक शिशु अवस्थै हो, बाल्यावस्था भनौँ, शिशुबाट बाल्यावस्थामा आयो। 9 वर्ष त मैले आफैले अध्यक्षता गरेर 3 कार्यकाल पुरा भइसकेछ। प्रत्येक वर्ष आउँदाखेरि पोहोर मात्रै भयो जस्तो लाग्छ, रिन्यू गरे जस्तै लाग्छ, तर पनि सरसर्ती हेर्दा कानुनमा त मैले तेस्रो कार्यकाल पनि पुरा गरिसकेँ। हुनसक्छ यो बिचमा धेरै राम्रा कामहरू गर्न सकिएन होला, तर मलाई आफ्नो आत्मविश्वास के छ भन्दाखेरि नराम्रो केही पनि गरिरहेको छैन। यहाँहरूको पुँजी जुन विश्वासका साथ जम्मा गर्नुभएको छ कतै विचलन गरिएको छैन। अहिले पनि हामी कम्प्रोमाइज छौँ, कुनै पार्टी प्यालेसमा गएर हामीले 8-10 हजार भाडा दिएर त्यहाँको मिठो खाजा सहित पनि साधारण सभा गर्न सक्थ्यौँ, गरेका छन् सहकारीहरूले। अहिले पनि हामी यो टरटर गर्ने माइकलाई निःशुल्क रूपमा खाजा पनि स्वच्छ छ। हामीले भनेका थियौँ सकेसम्म मैदारहित आटाको पिठोको चाहिँ रोटी बनाइदिनुहोस् न, पुरीहरू अलिकति स्वस्थवर्धक होस् सदस्यहरूलाई भनेर त्यो गरेका थियौँ। सायद त्यति मिठो भएन होला, तर हाइजेनिक थियो खाना। यस्तो यस्तो कुरामा हामीले कम्प्रोमाइज गर्छौँ। अब चिया खर्च कहिलेकाहीँ हुन्छ बैठकहरूमा, सामान्य यातायात खर्च भनेर 500 रुपियाँ समितिले लिने गरेको छ, उपसमितिले। त्यो बाहेकका त्यस्तो आर्थिक चलखेल चाहिँ हुँदैन। मेन वित्तीय संस्थाहरूमा गडबड हुने भनेको आर्थिक कुरा हो, मान्छेले लोभ पनि गर्छन्। अब 3 करोडको हाराहारीमा छौँ हामी, कारोबार 3.25 करोड जतिको भइसकेको छ टोटल ट्रान्जेक्सनमा। यद्यपि 2.75 करोडको हाराहारीमा हाम्रो पुँजी सबै गर्दाखेरि छ, यहाँको पुँजी सुरक्षित नै छ। अप्ठ्यारो पर्यो, मैले बचत गरेको हो, मलाई चाहियो भन्दाखेरि यहाँ फिर्ता पनि हुन सक्नुहुन्छ। खुलेआम सामान्य दस्तुर तिरेर यहाँहरूले आफ्नो सदस्यता म अहिलेलाई फिर्ता गरेँ, पुनः आउनेछु भन्दाखेरि पनि खुल्ला छ। फेरि हामी निरङ्कुश भएर तपाईँ आउनु हो, तपाईँको पैसा फस्यो अब सकियो भने त्यस्तो पनि छैन, त्यो पनि ओपन छ। नयाँ साथीहरूलाई विश्वासका साथ भित्र आउनु पनि भित्रै आउनु भएको छ, अहिले पनि बिहानसम्म पनि आइरहनु भएको छ। यो पनि हाम्रो लागि राम्रो कुरा हो। हाम्रो घेरा साँघुरो छ। हामीले पहिला गुल्मी अर्खाले भन्थ्यौँ, अनि गुल्मी जिल्ला मात्रै भन्यौँ। हाम्रो धेरै साथीहरू बुटोलको बसाइ थियो, लुम्बिनी अञ्चल भन्यौँ। अब पछि हुनसक्छ प्रदेश 5 पनि भनौँला हामीले, त्यो अरू अञ्चल पनि आउन सक्लान्। मर्जरको कुरो छ, यहीँ पनि जोडिन पर्ने अवस्था पनि छ, कतिपय अवस्थामा अलिकति गाह्रो छ। तर यी वित्तीय कुराहरूमा अरूले आँखा लगाउने कतै केही चलखेल गर्न सक्छ कि हुन्छ कि भन्ने, किन भन्दा यसो सर हेर्नुहुन्छ तपाईँ जस्तो समाज होइन समुदायमा हुनुहुन्छ त्यहाँ जे जे जस्ता गतिविधि छन्, देशको स्थिति जे छ त्यही अनुसार हुन त भने अत्याचार, अन्याय, दुराचार, भ्रष्टाचार, हिंसा, हत्या, बलात्कारहरूले देश आक्रान्त छ। हामीलाई जगजाहेर भएका कुरामा पनि सरकारले कुनै कारवाही गरेको छैन, बरु त्यसलाई ढाकछोपतिरै गएको हुन्छ। त्यहाँ काम गर्ने मान्छे तिनै तिनै हुन्, हाम्रै दाजुभाइ, हामीले चिनेको मान्छे पनि छन् कतिपय। अपचलन पनि भएको छ, आर्थिक हिनामिना पनि भएको छ, त्यो निगरानी गर्ने समिति छैन। त्यसले गर्दाखेरि यहाँ पनि त्यत्तिकै के बसे होला र यिनीहरू भन्ने पनि हुनसक्छ त्यसमा। तर म आफू ग्यारेन्टी लिन सक्छु, हामीले कुनै पनि त्यस्तो खालको 1 रुपियाँ पनि कसैको तलमाथि नहोस् भन्नेमा एकदम निश्चित छ। मैले त्यही भने धेरै राम्रो कुरा नभयो होला नि हामीले आशा गरे अनुसार, तर पनि पुँजी सुरक्षित र सम्भावनाका खोजीहरू सामान्य लेखापढीबाट खाता हुँदै 4 खाता व्यवस्था बन्छ। प्लस अहिलेको टेक्निक जुन छ मोडर्न टेक्नो फ्रेन्डली भएर हामीले सफ्टवेयर पनि डेभलप गर्नुपर्छ भनेर खर्च अलिकति भए पनि त्यहाँ पनि गरेका छौँ। अब यहाँहरूले पैसा बुझाउन आउँदाखेरि सिधै यहाँहरूको सफ्टवेयरमा इन्ट्री गर्ने, पैसा बुझाएको, त्यसपछि अनि बाबुलजीले भने जस्तै सिधा सिधी रसिद लिएर जाने, त्यो पनि व्यवस्था हामीले प्रिन्टर सहितका सबै जडान गरेका छौँ। कम्प्युटराइज प्रणालीमा हामी काम गर्दैछौँ। केही म्यान पावर लाग्न सक्छ, त्यसमा पनि कम्प्रोमाइज गरेका छौँ। कसरी खर्च कटौती भनेर पहिला झोले तालले चल्यौँ भन्छु मैले। कसैले एकजनाले ब्याग दिने, कसैले रजिस्टर दिने, कसैले कलम दिने गरेर पनि चलियो। कसैको बर्थडेमा चिया खाने, नयाँ सदस्य प्रवेश गर्दा उसले खाजा खुवाउने, संस्थाको पैसा चलाउनु हुन्न भन्नेमै रह्यौँ सायद। हुन त कतिपय ठाउँमा हाम्रा गुरुहरूले भन्नुहुन्छ, म त अर्थशास्त्रको विद्यार्थी पनि हो, तपाईँको चाहिँ श्रम पसिना छ भने यत्तिकै खेर नफाल्नुहोस्, त्यसको आर्थिक पक्ष जोड्नुपर्छ है। यत्तिकै चाहिँ गफ गरेर चाहिँ धेरै भलाद्मी भएर आदर्श पनि नदेखाउनुहोस्। प्यारलली जानु पऱ्यो नि त। समाज एकापट्टि जान्छ, जनता नेताहरू एकापट्टि छन्, कर्मचारी एकापट्टि जान्छन्, अनि सामान्य एउटा समूह सानो समूहले के के उदारवाद गर्छु भन्यो भने त्यो पनि पङ्गु पनि हुनसक्छ कि, त्यो चाहिँ लाटो देशको गाडो तन्नेरी कि भन्ने एउटा चाहिँ नि उखान हो, त्यस्तो पनि हुन्छ। जस्तो देशमा गयो त्यस्तै हुनुपर्ने भन्ने पनि हो। तथापि म चाहिँ आफू चाहिँ अलिकति सचेत के छु भन्दाखेरि अलिकति समय दिए पनि हामीले दियौँ, तर साथीभाइको विश्वासलाई मेट्न हुन्न भन्नेमै अहिले पनि छ। तेस्रो कार्यकाल 9 वर्ष पुरा हुँदै गर्दा कानुनता पनि र अलिकति यो सहकारी ऐनका कुराहरू पनि चाहिँ अलिकति एक्टिभेट हुन्छन्। ठिकै छ, 1 वर्ष कार्यकाल अझै लम्बाउँदा 4 वर्ष पनि दिएको छ समय त। अबका कार्यकालहरू 4 वर्षका हुन्थ्यो, अलिकति 3 वर्षका हुन्थे। 1 वर्ष गर्न पनि सकिन्थ्यो, अथवा ठिकै छ कार्यकाल अझै गरौँ त त्यस्तो खासै अप्ठ्यारो रहन्छ। हाम्रो नियमावलीमा लेखा छ प्रत्येक निर्वाचित समितिको कार्यकाल 3 वर्षको हुनेछ र त्यसपछि पुनः निर्वाचित हुन सक्नेछन् भन्ने खुल्ला छ। त्यसमा त्यसलाई टेक्यो भने केही अप्ठ्यारो छैन। तर मैले त्यसो विचार गरेँ, अब सधैँभरि आफू निरङ्कुश जस्तो भएर फेरि कृष्ण गौतमको निर्विकल्पै नभएको पनि त होइन नि संस्थामा भन्ने पनि हुनुपर्छ र डेभलप पनि गर्नुपर्छ। एउटा असल नेताले अरूलाई पनि आफ्नो पछि पछि ल्याउन सक्नुपर्छ। आफू हाम्रो नेताहरू जस्तो चाहिँ कुर्सीमा टाँसिरहने पनि गर्न हुन्न जस्तो लाग्छ कि मलाई। त्यसले गर्दाखेरि साथीहरूलाई अवसर दिनुपर्छ भन्ने विश्वासका साथ मैले प्रजातान्त्रिक अभ्यासबाट नयाँ कार्य समिति बन्नुपर्छ। अबको कमसेकम एक कार्यकाललाई म चाहिँ बस्न सक्ने छैन भनेर पनि घोषणा गरेको छु। समितिमा अन्तिम बैठकमा हुँदाखेरि यहाँ पनि त्यही भन्न चाहन्छु। त्यसले गर्दाखेरि एउटा कुशल र असल दुवै सक्ने पनि हुनु पर्यो, स्किलफुल पनि हुनु पर्यो, एक्सिलेन्ट पनि हुनु पर्यो, दुवै हिसाबले चाहिँ हुनु पर्यो, एफिसियन्ट पनि हुनुपर्छ। अब कतिपयमा चाहिँ अब पढेर या पढेर जान्ने भन्छन्, ती दुवै कुरा पनि आउलान् हैन। कसैको डिग्रीले काम गर्ला, कसैको अनुभवले काम गर्ला, सबैलाई मिश्रण गरौँला, केमिस्ट्री राम्रो बन्छ। त्यो हुँदै गर्दाखेरि कृष्ण सर चाहिँ बाहिरिनु त्यसो हुँदैन, म पनि बाहिरिन्छु भन्ने चाहिँ त्यस्तो चाहिँ होइन। म बाहिर ब्याकअपमा बस्छु, मेरो आफ्नो पनि लगानी छ नि त, फेरि यत्तिकै त्यहीँ त्यो सेवा मात्रै गरे होइन, मेरो पनि पुँजी छ, मेरो परिवारको पुँजी छ, मेरै मिसेस छोराछोरी भाइ भतिजा थुप्रै कृष्ण सर हुनुहुन्छ भनेर आउने पनि थुप्रो हुनुहुन्छ, रेसुङ्गा सहकारीले राम्रै गर्छ भनेर आउने पनि हुनुहुन्छ। मेन मैले कृष्ण गौतम भन्दा पनि रुरु रेसुङ्गा बढी चाहिँ सक्रिय हुनुपर्छ भन्नेमै मेरो मान्यता भएकोले यो लाइनमा चाहिँ यहाँहरूको ध्यान आकृष्ट गरेको छु। त्यही विश्वासमा चाहिँ रहनुहोला। म ब्याकअपमा रहेर पनि, म कार्य समितिमा नभए पनि फेरि उत्तिकै त अलिक हुँदैन, किन भन्दाखेरि त्यो गफ गरेर मात्रै हुँदैन। अध्यक्ष भनेको ठाउँमा मै आएँ त पुरानो अध्यक्ष भनेर जान चाहिँ मिल्दैन। तर मैले बाहिरबाट गर्ने कुराहरू मेरो आफ्नो जे छ गरेका जानेका कुराहरू चाहिँ पक्कै पनि दिनेछु। संस्था अगाडि बढ्छ, सदस्य अझै बढ्नेछन्, धेरै हुनुपर्ने। 5000को चाहिँ लक्ष्य राखेको छ नगरपालिकाले, महानगरपालिकाले, त्यसको वडाभित्र छौँ हामी, मर्जरमा जानुपर्ने पनि हुनसक्छ। भोलि कुनै राम्रो चलेको संस्थासँग होमवर्क गरेर स्वाप रेसियोहरू मिलाएर रुरु रेसुङ्गालाई अलिकति हाइटमा पुऱ्याएर त्यसपछि हाम्रा सदस्यहरूलाई बेनिफिट हुने गरी त्यहाँ पनि मर्जरको काम पनि गर्नुपर्ने छ। त्यस्ता होमवर्कहरू छन्। कुनै वित्तीय संस्थामा अझै पुँजी वृद्धि गरेर पनि जानुपर्ने होला। माइक्रो फाइनेन्सको कन्सेप्ट हाम्रो पहिलेदेखिको छ। मैले त अब हाम्रो साथीहरूलाई म्यानेजिङ डाइरेक्टरले 1 लाख तलब खाँदैछ, हाम्रा सामान्य कर्मचारी पनि 50,000 तलब खानेभन्दा माथि भइसके भनेर एउटा ब्याङ्किङ कन्सेप्टको पनि छ कहीँ न कहीँ, तर it takes time. किन भन्दाखेरि हतार गर्ने होइन, 5वटा कुरामा हतार नगर्नु भन्नुभएको छ गुरुहरूले। यहाँहरूलाई याद छ, बुवालाई थाहा पनि हुनसक्छ। शनै कन्था शनै पन्था शनैश्च पर्वत लङ्घनम शनै विद्या शनै वित्तम पञ्चैतान शनै शनै भनेको छ। लुगा लाउने बेला हतार गरेर के पाइन्टमा चाहिँ खुट्टा छिरिहाल्छ र कति बिस्तारै लाउनुपर्छ। कपडा लगाउँदाखेरि हिँड्दाखेरि बाटोमा दोगुर्ने होइन, पर्वत चढ्नु पर्दाखेरि, पढाइ गर्दाखेरि र आर्थिक उन्नति पनि फड्को मारिहाल्ने हो। म अब कर्मचारी भएँ, मेरो काठमाडौँमा घर भएन भने बेइज्जत हुन्छ, त्यो होइन, इज्जत साथ काम गर्ने हो भनेर भन्छु मैले। जहिलेसुकै अगाडि बढेका हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, आर्थिक पक्षमा साह्रै सजग हुनुहोस् है। तपाईँ शिर ठाडो गरेर तपाईँको घरभित्र बस्नुहोस् र तपाईँको आफन्त आउँदाखेरि त्यो हुने गराउनुहोस्। केही गर्नु छैन, आखिर सबै मरेर जाने हो। 84 लाख जुनीमा मान्छे एकपटक 1/84 लाख भनेको फ्र्याक्सनमा कति सानो अङ्क होला, त्यति जुनी पार गरेर मान्छे हुनु भनेको धेरै सर्वोत्कृष्ट एउटा हाम्रो जन्म हो। फेरि हामी अरू जन्म लिनुपर्ने हुन्छ, तपाईँ मरेपछि हामी मरेपछि अर्को जन्म लिनुपर्छ। र के भनेको छ भन्दाखेरि यदि मान्छे भएको बेला पनि राम्रो तपाईँले गर्नु भएन, आफ्नो आचरण नैतिकता गुमाउनु भयो भने, चरित्र हत्या भयो तपाईँको भने फेरि तपाईँ पशु योनिमा जानुहुन्छ। पशुलाई त केही थाहै हुँदैन, मान्छेलाई थाहा छ र त तपाईँले राम्रो गर्नु भएन, बदमासी गर्नुभयो भने फेरि पशु जुनीमा गएर त्यो रोटेसन गर्दा तपाईँलाई 84 लाख लाग्नेछ। त्यसैले मैले कहिलेकाहीँ यो योगमा पनि यस्ता कुरा भन्छु, म योगमा जोडिया हुनाले भने असाध्यै राम्रो जन्म पाउनु भएको छ, भाग्यमानी हुनुहुन्छ, मान्छे भएर जन्मिनु भएको छ। मानवको आचरण गर्नुहोस्, मानवता देखाउनुहोस्। अभाव भनेको गरिबी नहुनु होइन अरे, जसमा भावना छैन नि, मानवताको भावना छैन भने त्यो मान्छेमा अभाव छ, धेरै कुराको अभाव हुन सक्छन्। एउटा मानवताको हिसाबमा ह्युमानिटेरियन गराउनबाट त्यसरी चाहिँ अगाडि बढ्नुहोस्। किन भन्दा धेरै युवा साथी विद्यार्थी भाइ बहिनीलाई हामीले भर्खर सम्मान गऱ्यौँ। विद्यार्थी असाध्यै कलिला मुना नै हुन्, हाम्रो अहिले वर्तमान पनि तिनी हुन्, फेरि भविष्य मात्रै होइन, कति पर्खने कुरै होइन। अहिले कृष्ण हुन् नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन भनेको छ। ताली